नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय साथीहरू। तपाईहरु हामीलाई यति बेला सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा 95.3 मेगाहर्ज मार्फत सुन्दै हुनुहुन्छ भने यसैगरी हामीलाई परिवर्तनको संवाहक रेडस्टार टिभी युटुब च्यानल मार्फत विश्वभर एकसाथ हेरिरहनु भएको छ। साथसाथै हाम्रो www.fmredstar.com.np लगन गरेर पनि विश्वको जुनसुकै कुनामा रहे तापनि यहाँहरूले हाम्रो सुदूर र मध्यपश्चिमका अधिकांश भूभागका ताजा समाचारहरू यहाँहरूले पढ्न सक्नुहुन्छ, रेडियो सुन्न सक्नुहुन्छ र यसैगरी हाम्रो मोबाइल एप्लिकेसन जुन प्ले स्टोरमा गएर यहाँले डाउनलोड गरेर हामीलाई सजिलै सुन्न सक्नुहुन्छ। हामी प्रत्येक दिनको बसाइमा प्रत्येक बसाइहरूमा यहाँहरूका माझमा फरक फरक विषयवस्तुहरू लिएर उपस्थित हुने गर्छौँ। आज म यहाँहरूका माझमा बसन्त जैसी उपस्थित भएको छु र विशेष गरी यो रेडस्टार विशेषमा हामी आजको बसाइमा धेरै भूमिका नबाँधिकन भन्नुपर्दा यति बेला विश्वलाई एक प्रकारको जुन महामारी छ कोरोना भाइरस कोभिड-19 को चपेटाले गाँजेको छ, विश्व एकदमै भयावह अवस्थाबाट गुज्रिरहेको बेला हामी दिन प्रतिदिन हामी यिनैसँग सम्बन्धित सामग्री तपाईँहरूको माझ पस्किने गरेका छौँ र आज हामीले हाम्रो बसाइमा विशेष गरी कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का युवा नेता, चर्चित लोकप्रिय नेता माननीय झपटबहादुर रावलज्यूलाई हामीले हाम्रो प्रत्यक्ष भिडियो कुराकानीमा जोडेका छौँ। तपाईँले यो कुराकानीलाई हाम्रो विद्युतीय तरङ्ग 95.3 मेगाहर्ज मार्फत पनि सुन्न सक्नुहुन्छ र यसै गरी यहाँले हामीलाई युटुब च्यानल रेडस्टार टिभीमा हेर्न सक्नुहुनेछ र साथसाथै हामीलाई अनलाइनमा पनि यहाँले चाहिँ सुन्न सक्नुहुन्छ। म ढिलो नगरिकन आजको यो हाम्रो बसाइमा मान्य झपट रावलज्यूलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हवस्, धन्यवाद, नमस्ते। यहाँ सबैलाई मेरो हार्दिक नमस्कार छ।
सन्चै हुनुहुन्छ नि क्वारेन्टाइनको बसाइमा?
म आराम छु, म आराम चाहन्छु र यहाँको यो लोकप्रिय मिडिया मार्फत सम्पूर्ण कैलालीवासी, सुदूरपश्चिमवासी र विशेषतः मेरो निर्वाचन क्षेत्रका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल वा नेपालको सीमाभन्दा बाहिर जुनसुकै भूगोलमा भूभागमा बस्नुभएका सम्पूर्ण हुनुहुन्छ, उहाँहरू सबैको यो समयमा जहाँ बस्नुभएको छ त्यहाँ सुरक्षित हुनुहोस् र आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने नाराका साथ त्यो नारालाई आत्मसात गर्दै सम्पूर्ण दाजुभाइहरूको म शीघ्र स्वास्थ्य र दीर्घायुको शुभकामना दिन चाहन्छु।
मान्यज्यू, अब यहाँको चाहिँ अमूल्य समय हामीले दिनुभएको छ, हामी ढिलो नगरिकन विषयवस्तुमा प्रवेश गर्न गइरहेका छौँ। यो अहिले कोभिड-19 को विषयमा जुन किसिमको चर्चा परिचर्चा भइरहेका छन्, यहाँ राजधानीमा हुनुहुन्छ, हामीलाई सटिकमा यसको वास्तविक अवस्था के हो नेपालमा यो बताइदिनुहोस् न।
यहाँलाई धेरै धेरै धन्यवाद। आज विश्व मानव समाज खास गरी यो महामारीको चपेटामा परिरहेको छ र मानव समाजलाई नयाँ खालको एउटा सङ्कट आएको छ। हुन त यो नयाँ सङ्कट नयाँ पनि होइन। हामीले नेपालको अध्ययन के अरे विश्वको अध्ययन गर्ने हो भने, विश्व मानव समाजको अध्ययन गर्ने हो भनेदेखि हामीले विभिन्न खालका यस्ता महामारीहरू, विभिन्न खालका यस्ता के अरे सङ्कटहरू, यस्ता चुनौतीहरूसँग मानव समाजले हामीले पार गर्दै आएका छौँ। त्यो विभिन्न खालका रोगहरू छन्, त्यसको कोही स्पेनिस प्लग लगायतका विभिन्न खालका रोगहरू छन्, त्यसबाट हामीले त्यसलाई सामना गर्दै आइरहेका छौँ। यति बेला हामी यो कोरोना भाइरस कोभिड-19 जुन अहिले चाइनाबाट सुरु भएर अहिले संसारका सबै के अरे मुलुकहरूमा, अधिकांश मुलुकमा यो अहिले के अरे यसले त्यहाँका जनताहरूलाई आक्रान्त बनाइरहेको छ र यो यति बेला हामी सबै एकजुट भएर यो रोगसँग हामी मुकाबिला गर्नुपर्ने बेला छ र हामीले WHO को अनि त्यसपछि के अरे मापदण्ड र खास गरी नेपाल सरकारको निर्देशन अनि स्वास्थ्य विभागको अनि त्यसपछि निर्देशनलाई हामीले पालना गरेर अनि त्यसपछि यसलाई हामी विजय हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
जस्तो यो बिचमा हामी चाहिँ एकजुट भएर लाग्नुपर्ने, सबै पक्ष एकजुट भएर यो महामारीसँग लड्नुपर्ने अवस्थामा केही विरोधाभासपूर्ण कुराहरू पनि आएका छन्, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
खास गरी यति बेला जुन यो सङ्कटको बेला हामी आलोचना होइन, सङ्कटको बेला हामीले त्यसपछि आरोप प्रत्यारोप होइन, यति बेला हामी एकजुट भएर अनुशासित भएर हामीले त्यसै यसका नियमहरूलाई नेपाल सरकारले जारी गरेको जुन लकडाउनका नियमहरू छन् यसलाई हामीले पालना गरेर हामी अगाडि जान सक्यौँ भनेदेखि मात्रै हामी यो रोगसँग, यो महामारीसँग हामी विजय हासिल गर्न सक्छौँ। र आज संसारका विज्ञान र प्रविधिका हिसाबले आफूलाई उत्कृष्ट ठानिरहेका र विकास के अरे समृद्धिका हिसाबले आफूलाई अनि अगाडि लिइरहेका मुलुकहरू समेत अहिले आक्रान्त छन्। आज स्पेनिस, खास गरी स्पेनिस राजकुमारीको आज मृत्यु भएको छ। त्यसै गरी आज तपाईँको इटलीमा ठुलो हाहाकार भइरहेको छ। अमेरिका सबैभन्दा बेसी अनि त्यसपछि तपाईँको अहिले सङ्क्रमित मुलुकभित्र पर्छ र मृत्युको सङ्ख्याले हेर्दा पनि, दर हेर्दा पनि आज अमेरिका एक नम्बरमा छ। त्यसैले अनि जहाँ आज चाइना लगायतका, सिङ्गापुर लगायतका के केही मुलुकहरू जुन चाइनाबाट यो रोग सुरुवात भयो त चाइनाले अनुशासनमा के अरे आफ्ना नागरिकहरूलाई राख्न सक्यो र अनि सम्पूर्ण नागरिकहरूले सरकारले जारी गरेको निर्देशन, सरकारले जारी गरेको नियमलाई पालना गरेका कारणले गर्दा आज चाइना त्यो रोगलाई नियन्त्रण गर्न सफल भएको छ, त्यो रोगमाथि विजय हासिल गर्न सफल भएको छ। त्यसैले हामी अनि जुन देशले यसप्रति हेलचक्राइ गरे, जुन देशले तपाईँको WHO को नियमलाई मापदण्डलाई पालना गरेनन् र आफू अनुशासित हुन सकेनन्, त्यो मुलुक आज दिन प्रतिदिन तपाईँको दैनिक तपाईँको 1200 को दरले अनि त्यसको मृत्युवरण गरिरहेको छ। आज संसारको तथ्याङ्कलाई हेर्ने हो भनेदेखि अहिलेसम्मको तथ्याङ्कलाई 14,30,516 जनाले यो के अरे रोगबाट हामी सङ्क्रमित भएका छौँ र 82,019 जनाको अघिसम्मको मैले तथ्याङ्क हेर्दा मृत्युवरण भइसकेको छ। तर यसको तुलनामा हामी नेपाल हामी सानो छौँ, विकास र प्रवृत्तिका हिसाबले, विज्ञान र प्रविधिका हिसाबले हामी पछाडि छौँ। तथापि हामीले समयमै सरकारले लकडाउन गरेका कारणले, सरकारले तत्काल अनि चाल्नुपर्ने कदम चालेका कारणले गर्दा आज नेपालमा जम्मा 4 जना यो रोगबाट सङ्क्रमित र 4 जना मध्ये पनि एकजना रोगबाट उपचार भएर अनि त्यसपछि हस्पिटलबाट डिस्चार्ज भइसक्नु भएको छ र 8 जनाको अवस्था भनेको अहिले सामान्य छ। त्यसो भएको हुनाले यसले के देखाउँछ त भन्दा टोटल अहिले हामीसँग जुन क्वारेन्टाइन लगायतका बसेका करिब 9,000 को हाराहारीमा जुन हुनुहुन्छ अनि यसबाट अहिले परीक्षण भइसकेको 2,122 जनाको रगत के अरे स्वाब परीक्षण भएको छ अथवा यो के अरे स्याम्पल परीक्षण भइसकेको छ र त्यसमध्येको नेगेटिभ 2,113 जना र जम्मा त्यसपछि पोजिटिभ 9 जना र निको भएको 1 जना, मृत्यु अनि शून्यमा छ। यो खुसीको खबर हो हाम्रो लागि। त्यसैले यो अनुशासनमा अझै हामीले बस्यौँ भनेदेखि, हामीले सामाजिक दूरीलाई कायम गऱ्यौँ भनेदेखि, व्यक्तिगत दूरीलाई कायम गऱ्यौँ भनेदेखि हामी यो रोग भनेको आयातित रोग हो। यो हामी ढोका खोल्यौँ भनेदेखि, हामी बाहिर निस्केनौँ भनेदेखि नेपाल सरकारले अनि त्यसपछि जुन जारी गरेको अगाडि सारेको जुन लकडाउन छ यसलाई बन्द अनि हामीले यसलाई पालना गऱ्यौँ भनेदेखि अनि हामी यो रोगसँग विजय हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले यति बेला हामी आरोप प्रत्यारोपमा होइन, यति बेला हामी आलोचना गर्ने बेला होइन, यति बेला भनेको हामीले राजनीति गर्ने बेला होइन, यति बेला तुष्ट स्वार्थ प्राप्ति गर्नका लागि हामी अगाडि बढ्ने बेला होइन। यति बेला हामीले नागरिकहरू हामी आफू पनि बाँच्नु पर्यो र अरूलाई पनि बाँच्नका लागि हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको हाम्रो सम्पूर्ण पहल प्रयत्न रहनुपर्छ र अनि हामी राजनीतिक पार्टीभन्दा माथि उठेर पहिलो भनेको देश हो, जनता हो अनि मानव हो, त्यसपछि मात्र त्यसो हामी बाँचेपछि मात्र यी सबै चिजहरू हामी गर्न सक्छौँ। त्यसैले अहिले एकजुट भएर अगाडि जानुको कुनै पनि विकल्प छैन भन्ने मलाई लाग्छ।
जस्तो छ नि यति बेला एकदमै दुःखद अवस्थामा छ विश्व, हामी विषम परिस्थितिबाट गुज्रिरहेको बेला, यही बेला मैले अलिकति यहाँसँग जुन नागरिकमा एक किसिमको भरम फैलाउन खोजिएको छ, तपाईँको चाहिँ यति बेला हजुर चाहिँ लकडाउनको अवस्थामा राजधानीमा हुनुहुन्छ, तर यता दूरदराजका गाउँ बस्तीमा एक किसिमको भरम फैलाउने जुन कोसिस दुष्प्रयास भएको छ, स्वास्थ्य मन्त्रालय लगायतका विभिन्न ठाउँहरूमा तपाईँको चाहिँ भ्रष्टाचार मौलायो, यी यावत कुराहरू गरिएको छ, यसलाई कसरी चिर्नुहुन्छ यहाँले?
होइन,
यथार्थ हो या यो चाहिँ भरम हो?
म यहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, भ्रष्टाचार भनेको मानव समाजका लागि मात्रै, नेपाली समाजका लागि सबैभन्दा ठुलो कलङ्क हो, त्यो महारोग हो। यदि हामीले यो सङ्कटको बेला अझै हामी बाँच्ने कि मर्ने भन्ने अवस्थामा अनि अगाडि विश्व समाज अगाडि गइरहेको बेला हाम्रो स्वयं यसले मैले अहिले पनि प्रारम्भमा भने, यो रोगले, यो महामारीले तपाईँको ठुलो र सानो भन्दैन, यो रोगले पदमा बसेका र पदमा नबसेका भन्दैन, यसले धनी र गरिब भन्दैन, यसले अनि राजा र रङ्क भन्दैन। अनि आज तपाईँको स्पेनिस अनि राजकुमारको मृत्यु, राजकुमारीको मृत्यु भएको छ, बेलायती राजकुमार यसबाट सङ्कटित भएका छन् र बेलायतको अनि त्यसो प्रधानमन्त्री आज अनि त्यसो तपाईँको हस्पिटल भर्ना भएका छन्। अनि इटाली जस्तो जो विज्ञान र प्रविधिका हिसाबले, टेक्नोलोजीका हिसाबले अगाडि भएको मुलुक आज उसले सरेन्डर गरिरहेको छ। त्यहाँ आज तपाईँको सडकमा अनि लास अनि बोक्ने, लासलाई अनि उठाउने अनि त्यसरी मान्छेहरू आफन्तहरू पाइरहेको छैन। तपाईँको एकजना त्यहाँको फिल्मी स्टारले रुँदै आफ्नो बहिनीको 3 दिन अनि त्यसै पहिलेको लास अनि देखाइरहेको हामीले अहिले पनि एक खालको हृदय विदारक साँच्चै भन्दा त्यो खालको चित्र हामीले देखिरहेका छौँ। आज पैसा सडकमा छ्यापछ्यापी छ। त्यसैले गर्दा यति बेला हामीले अनि त्यसपछि जनता पहिलो बचाउने, जनतालाई हामीले हाम्रो नागरिकलाई बचाउनेतिर हामी जानुपर्छ। यदि कहीँ कतै यदि भ्रष्टाचार भएको छ भनेदेखि, कहीँ कतै अनियमितता भएको छ भने त्यो कल्पना पनि गर्न सकिँदैन। यदि भएको छ भनेदेखि कडाभन्दा कडा कानुनको कटघरामा ल्याउनुपर्छ, उसलाई के अरे भोलि गएर उसलाई हामीले कारवाही गर्नुपर्छ, झुन्याउनुपर्छ।
तर अहिले यति बेला भनेको हामी यदि कसैलाई त्यस्तो प्रमाण छ भनेदेखि हाम्रा ती निकायहरू छन्, जस्तै मिडियाकर्मी साथीहरू, अरू अरू कोही साथीहरू हुनुहुन्छ भनेदेखि अथवा कसैलाई लागेको छ भनेदेखि जसले पनि त्यस्ता व्यक्तिका विरुद्ध हामी मुद्दा दिन सक्छौँ, हामी कानुन उपचार गर्न सक्छौँ। तर कामलाई बिथोल्ने गरी होइन, हाम्रो यो अभियानलाई बिथोल्ने गरी होइन। आज एक त नेपाल आफैमा यी स्रोत साधनका हिसाबले, पूर्वाधारका हिसाबले हामी एकदमै कमजोर छौँ, पछाडि छौँ। अनि त्यसैमा पनि हामी केही पनि त्यसो तपाईँको एउटा मास्क पाउने स्थिति छैन, हामी उत्पादन गर्न सक्ने स्थितिमा छैनौँ। अनि विश्व बजारमा आज हुनेहरू र नहुनेहरूको बिचको प्रतिस्पर्धा छ र म यहाँलाई स्मरण गराउन चाहन्छु, अनि एउटा मुलुकले बिचबाट अनि त्यसपछि लिइरहेको अर्को मुलुकमा गइरहेको सप्लाई भइरहेको सामान अर्को मुलुकले अनि चर्को दरमा अनि चर्को रेटमा दिए, पैसा दिएर अनि त्यसपछि त्यो लियो र आज आरोप प्रत्यारोप भइरहेको छ। अनि त्यो बिचमा अपहरण गर्यो, डकैती गर्यो भन्ने समेतको आरोप प्रत्यारोप भइरहेको छ। यति बेला हामी सम्पूर्ण कुरा छोडेर पहिलो कुरा भनेको जनता हो, जनताको जीवन हो, जनताको अनि त्यसपछि ज्यान बचाउने कुरा हो, बाँच्ने कुरा हो, हामी आफू बाँच्ने कुरा हो। त्यसैले त्यतातिर अनि त्यसपछि सबैको ध्यान जानुपर्छ। यदि कोही कतै भएको छ भने कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यो सोच्नु पनि सकिँदैन, कल्पना पनि गर्न सकिँदैन। तर यसको नाममा अनि बिथोल्ने, यसको नाममा कामलाई रोक्ने काम गर्नु हुँदैन भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। हामी सबै दाजुभाइ दिदीबहिनीहरू हामी सबै त्यसैले गर्दा हिजो उच्च स्तरीय समन्वय समितिको बैठकले कडाइका साथ अनि त्यसपछि तपाईँको निर्णय गरेको छ। अनि जो स्वास्थ्य विभागले आफ्नो अनि त्यसै प्रक्रियागत तरिकाले अगाडि बढाउने र त्यसै गरी स्वास्थ्य मन्त्रालयले नेपाली सेना मार्फत अनि त्यसपछि अगाडि बढाउने अनि त्यसै गरी नेपाल सरकारले कूटनीतिक अनि नियोग मार्फत अनि सामान जहाँ पाइन्छ हाम्रा सम्पूर्ण संयन्त्रहरू परिचालन गर्ने र यी आवश्यक अनि त्यसको इक्विपमेन्टहरू, आवश्यक अनि त्यसपछि सामग्रीहरू, स्वास्थ्य सामग्रीहरूलाई हामीले ल्याउने र जनता बचाउने कुरा पहिलो शर्त हो भन्ने हिसाबले यति बेला हामी जानुपर्छ। र यो उच्च स्तरीय समन्वय समितिले पनि त्यही खालको निर्णय गरेको छ। हामी आरोप प्रत्यारोपमा नलाग्नु। यदि कसैले भ्रष्टाचार गरेको छ, प्रमाण छ भनेदेखि सप्रमाण बाहिर आएर आउँ, हामी दुत्कारौँ त्यस्ता अपराधीहरू। त्यो अहिले त्यो जनताको समाजको के अरे त्यो अपराध हो। अनि त्यस्ता अपराधीलाई अनि हामीले कुनै पनि हालतमा छुट दिन सक्दैनौँ। त्यो राजनीति आवरणमा मैले फेरि पनि भन्छु, अपराधी भनेको कुनै पनि त्यसको जात हुँदैन, कुनै लिङ्ग हुँदैन, कुनै त्यसपछि नाता हुँदैन, कुनै सम्बन्ध हुँदैन। त्यसैले गर्दा अपराधी अपराधी हो। तर यदि अनि यो काम रोक्नका लागि आज विश्व बजारमा कहीँ पनि सामग्री पाइरहेको छैन, अनि बिचमा त्यो तपाईँले अघि सङ्केत गर्नुभएको चिज बिचमा टेन्डर अवरुद्ध भयो, त्यसपछि सामान पाइरहेको छैन। यदि सरकारले राज्य सञ्चालन गर्ने ठाउँमा बस्नुभएका साथीहरूले यो कुरामा ध्यान दिनुपर्छ र हामीले सम्पूर्ण संयन्त्रहरू परिचालन गरेर ती सामग्री ल्याउनुपर्छ, जनतालाई जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र यहीँबाट उहाँहरूलाई म जो साथीहरूले आरोप लाउनु भएको छ उहाँहरूले सप्रमाण बाहिर आउनुहोस् र जनताको बिचमा आउनुहोस्। त्यस्ता अपराधीलाई सार्वजनिक ठाउँमा त्यसो कारवाही गरिन्छ, कारवाही गर्नुपर्छ, दुत्कार्नुपर्छ, घृणा गर्नुपर्छ।
अब यो छ नि मान्यज्यू, कैलाली विशेष गरी सबैभन्दा उच्च जोखिममा रहेको जिल्ला, यसका लागि के पहल भइरहेको छ?
यहाँलाई धेरै धेरै धन्यवाद। खास गरी नेपाल सरकारले नै निरन्तर ढङ्गले म त्यहाँको अनि जनप्रतिनिधिको हैसियतले सुरुदेखि म लगायतका अन्य साथीहरू, जनप्रतिनिधि साथीहरू, नेताहरू हामी सबै अनि लागेर नेपाल सरकारलाई घचघच्याएर र अनि त्यो हामीले दबाब दिएर आज के अरे ल्याब अनि सबै ठाउँमा सातवटै प्रदेशमा नेपाल सरकारले ल्याबको स्थापना गरेको छ। र त्यतिले मात्र नपुगेपछि अनि हामीले फेरि अनि त्यो ल्याबले जम्मा जम्मी दिनको 6 देखि 9 जनाको मात्रै स्वाब अथवा त्यो परीक्षण गर्थ्यो, नमुना परीक्षण गर्ने गर्थ्यो। त्यसैले त्यसले नपुगेका कारणले गर्दा आज हामी निरन्तर ढङ्गले 3-4 दिनदेखि अनि खास गरी त्रिभुवन विश्व त्योभन्दा ठुलो अनि त्यसपछि खालको स्केलको हामीलाई मेसिन चाहियो भनेर हामीले उच्च स्तरीय समन्वय समितिका संयोजक र सम्बन्धित मन्त्रालयका के अरे विभागीय प्रमुख मन्त्रीज्यू लगायतसँग हामीले कुरा गऱ्यौँ। त्रिभुवन विश्वविद्यालयमा जुन के अरे केन्द्रीय अनि विभागमा जैविक विभाग लगायतका विभागहरूमा केही मेसिनहरू रहेछ, तर त्यहाँको त्रिभुवन विश्वविद्यालयको के अरे कुलपतिज्यूले, उपकुलपतिज्यूले उहाँले लिखित रूपमा त्यसपछि दिनुभयो प्रयोग गर्ने भनेर, तर स्वास्थ्य परिषदले नमानेको कारणले गर्दा त्यो हुन सकेन। त्यसपछि हामीले कृषिमा, खास गरी कृषि मन्त्रालयमा, के अरे कृषिमा छ, कृषि मन्त्रालयको खास गरी केन्द्रीय पशु प्रयोगशालामा RT-PCR भन्ने एउटा मेसिन त्यहाँ छ भन्ने कुरा थाहा पाएपछि हामीले तुरुन्तै उप प्रधानमन्त्रीसँग कुरा गरियो।
र अनि त्यसपछि सम्बन्धित विभागीय मन्त्री मान्य मन्त्री घनश्याम भूषालज्यूसँग पहल गऱ्यौँ र उहाँले सजिलो गरी त्यसलाई स्वीकार्नुभयो र अनि बिचमा समन्वय गरेर धेरै साथीहरूले यसको समन्वय गर्नुभएको छ। म एक्लैले समन्वय गरेँ भनेको छैन, सबै नेता। अनि आज मैले त्यो सुन्दैछु यसै विषयमा पनि अनि कसैले कसैले पहल प्रयत्न गर्नुपर्छ र सबै साथीहरू हामी लाग्यौँ, जुट्यौँ र पहल प्रयत्न गऱ्यौँ। अनि त्यो के अरे मान्य मन्त्रीज्यूले त्यसलाई सजिलो गरी स्वीकार्नुभयो र अनि त्यो मेसिन आज के अरे भर्खर मात्र बिहान मात्रै धनगढीमा हेलिकप्टरले त्यहाँ ड्रप गरेको छ र आज त्यो जोडिएको छ। अब यसले कि कम्तीमा पनि यो PCR machine जुन आज त्यहाँ पुगेको छ त्यसले एक पटकमा 3 घन्टाको अन्तरमा 96 जना भन्दाको हाराहारीमा अनि त्यसपछि त्यसले टेस्ट गर्ने भएको हुनाले अब एक दिनमा कम्तीमा पनि 24 घन्टामा 400को हाराहारीमा त्यसले परीक्षण गर्नु सफल हुन्छ। त्यो काम पनि भएको छ। र यसै गरी तपाईँको मेरो निर्वाचन क्षेत्रमा अनि खास गरी सुदूरपश्चिमबाट ठुलो सङ्ख्यामा आउने सङ्ख्या भनेको कैलालीको पनि मेरो निर्वाचन क्षेत्र परेको हुनाले एकैचोटि त्यो नाकाबाट 1.5 लाखभन्दा बेसी अनि त्यसपछि भारतबाट अनि जुन हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू भारतमा काम गर्न जानुभएको थियो त्यो पनि सामान्य काम र उहाँहरू अनि त्यसपछि एकैचोटि 1.5 लाखको हाराहारीमा त्यो नाकाबाट आएको र अझै इलिगल विभिन्न ट्युब लगायतका प्रयोग गरेर विभिन्न ठाउँबाट अनि त्यसपछि आएको कुरा थाहा पाएपछि र आज अनि त्यसपछि त्यहाँ लम्कीचुवामा नै एकजना र अनि त्यसपछि तपाईँको कञ्चनपुरमा एकजना र धनगढीमा दुईजनाको अनि त्यसपछि पोजिटिभ देखिएपछि अनि परीक्षण गर्दा पोजिटिभ देखिसकेपछि त्यसलाई अनि एउटा संवेदनशील जिल्लाको रूपमा नेपाल सरकारले घोषणा गर्यो र ऱ्यापिड टेस्ट गर्ने भनेर अनि त्यसपछि त्यहाँ के अरे कैलाली र कञ्चनपुरलाई छुट्याएको छ र हिजो मात्रै 200 जनाको अनि त्यसपछि तपाईँको परीक्षण गर्ने भनेपछि 100 लम्कीबाट सुरु गर्ने भनेर लम्कीबाट अनि सुरु गरिसकेको छ। त्यसै गरी कञ्चनपुरको भीमदत्त नगरपालिकाबाट त्यो सुरु भएको छ र अब बाँकी यसको परिणाम आएकोसँग यो दोहोरो परीक्षण हुन्छ। केही केही त्यहाँ साथीहरूले यसलाई गलत ढङ्गले व्याख्या गरेछ। यो विश्व स्वास्थ्य सङ्गठनले अस्वीकृत गरेकोबाट अनि परीक्षण त्यो होइन। यो भनेको PCR मेसिनबाटै पहिला परीक्षण हुन्छ र त्यसपछि मात्र त्यो किट्स प्रयोग गरिन्छ, दोहोरो परीक्षण हुन्छ। हिजो लिएको त्यो भनेको अनि त्यही एउटै अनि रिजल्ट दियो भनेदेखि त्यो नयाँ मेसिनहरू अनि त्यसको प्रयोग हुन्छ, होइन भनेदेखि अनि त्यसपछि त्यो परीक्षण नहुनको लागि त्यसैले गर्दा यसलाई ऱ्यापिड टेस्ट अनि जब यो आइसकेपछि अनि त्यो मेसिनको माध्यमबाट त्यसले एकैचोटि एउटै समयमा धेरैजनाको दिने भएको हुनाले अब बाँकी रहेका जो घरमा लुकेर बस्नुभएको छ, जो हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले स्वयं हामी आफैले हामीले रोगलाई रोग आफ्नो हुँदैन भन्ने हामीले चेतना भएन, हामीले घरमा अनि त्यसै मेरो छोरा माघमा आएको, मेरो छोरा अनि त्यसै मङ्सिरमा आएको भनेर चेतना अभावका कारणले गर्दा घरमा लुकाएको अवस्था छ। र आज मात्र एकजना 4 नम्बरमा मैले भेटेको भन्ने सुनेको छु समाचार तपाईँकै, अनि त्यसपछि लोकप्रिय मिडिया मार्फत मैले अस्ति अघि पढेँ। त्यसपछि तत्काल मैले त्यहाँ सम्पर्क गरेँ, त्यहाँ नगर प्रमुखज्यूसँग मेरो सम्पर्क भएको छ र अहिले के अरे त्यसै गरी धनगढी सेती प्रादेशिक अस्पतालमा लिएको छ भन्ने कुरा मैले जानकारी पाएको छु। म अब यसपछि तपाईँसँग कुरा सकिसकेपछि फेरि म त्यहाँ सामाजिक विकास मन्त्रीज्यूसँग र त्यसपछि सेती प्रादेशिक अनि अस्पतालका के अरे चिकित्सकसँग म समन्वय गर्ने छु। त्यसैले गर्दा हामी घरमा लुकेर बसेका र क्वारेन्टाइनमा बस्नुभएका खास गरी लम्कीचुवामा 175 जना, अब जम्मा 33 जनाको मात्रै बाँकी छ, अरू सबैको भइसकेको छ। अनि ती 33 जनाको पनि गर्ने र बाँकी अनि त्यसै घरमा लुकेर बसेका जो के अरे चेतना अभावका कारणले गर्दा घरमा लुकाउनु भएको छ उहाँहरूको पनि टेस्ट गर्ने र सुरक्षाकर्मी जो अग्रभागमा बस्नुभएको छ उहाँहरूको के अरे स्वास्थ्यकर्मी उहाँहरूको पनि अनि त्यसै परीक्षण गर्ने गरी सल्लाह भएको छ। र यसै गरी अघि मात्रै मेरो स्वास्थ्य सचिवज्यूसँग कुरा भएको छ, त्यहाँ एम्बुलेन्सको अभाव छ र अन्य सामग्रीको अभाव छ अनि मोहनियालको लागि एउटा एम्बुलेन्सको कुरा भइसकेको छ र स्वास्थ्य के अरे लम्कीचुवाको लागि एउटा एम्बुलेन्सको आवश्यक भएको हुनाले अनि त्यसका लागि 4वटा विकल्पका बारेमा कुरा भएको छ। अहिले भएकै अनि एम्बुलेन्सलाई प्रयोग गर्ने वा अनि त्यसपछि अहिले तत्काल अनि स्थानीय तहले खरिद गर्ने, तर त्यो पछि अनि त्यसपछि क्षतिपूर्ति त्यसको के अरे पैसा केन्द्रले बुझाउने वा अनि त्यसपछि तलबाट अनि मगाएर अहिले केन्द्रले नै अनि त्यसपछि तपाईँको पैसा दिएर अर्थ मन्त्रालयबाट निकासा गरेर अनि किन्ने वा अनि G to G अहिले अनि त्यसपछि सामान खरिद गर्ने सम्पर्क गर्ने भन्ने कुराहरू अहिले भइरहेको गभर्मेन्टले गरेको छ। सरकारले के अरे G to G को के अरे माध्यमद्वारा अनि सामान ल्याउने भनेको छ। त्यसका लागि 100 को हाराहारीमा एम्बुलेन्स मगाएको छ। त्यसमध्ये लिने कि भन्ने कुरा पनि अहिले भएको छ। मलाई भर्खर मात्रै उहाँसँग कुरा हुँदाखेरि अब हामीले 10-15 दिनभित्र भन्दा अझै छिटो आउने हो भनेदेखि नयाँ खरिद गरेको जुन एम्बुलेन्स छ त्यसबाट एक नम्बरमा नै लम्केचुवालाई राखेको छु, मान्यज्यू तपाईँको नाम राखेको छु भनेर भर्खर मात्र मेरो कुरा भएको छ। त्यसैले गर्दा अब के गर्ने भन्ने कुरा हामी त्यसै जाँदैछौँ। त्यसै गरी त्यहाँका जुन आवश्यक सामग्रीहरू छ स्वास्थ्य कर्मीको लागि, अनि त्यो आवश्यक सामग्रीको केही अस्ति प्रदेश केन्द्रबाट गएर प्रदेश अनि सामान्य के अरे सामाजिक विकास मन्त्रीसँग मेरो कुरा भएर अनि त्यहाँ आएको छ, पठाउनु भएको छ। थप के सामान आज गएको छ त्यो सामान पनि अनि लम्केचुवा र मोहन्याल त्यसै गरी अनि त्यसै बर्दगोरिया र जानकीमा पठाउनुहोस् भनेर पठाइदिनुहोस् भनेर मैले भनेको छु र त्यो सामान त्यहाँ आउँछ। र हामीले यति बेला सबै घर घरमा बस्यौँ भनेदेखि, अनुशासित ढङ्गले बस्यौँ भनेदेखि हामीलाई नागरिकलाई मास्क चाहिँदैन। जो हामी क्वारेन्टाइनमा बसेका छौँ, जो हामी अन्य अग्रभागमा फ्रन्टलाइनमा बसेका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरू हुनुहुन्छ र स्थानीय पालिकाले तोकेका वडाका जुन अगुवा र पदाधिकारीहरू हुनुहुन्छ उहाँ बाहेक अरूले लगाइरहनु पर्दैन। त्यसैले गर्दा म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा यति बेला अर्को राहतको सन्दर्भमा नेपाल सरकारले अनि यो लकडाउनको बेला केही यस्ता समुदायहरू हुनु।
मान्यज्यू, मैले यहाँले राहतको कुरा गरिरहँदा मैले अलिकति यसैमा थपेँ, यहाँलाई सम्झाउन चाहेँ।
हजुर,
केही दिन अघि सामाजिक सञ्जालमा केही मान्छेले लेखेका थिए, मान्यज्यू कता हुनुहुन्छ, यत्रो चाहिँ नागरिकहरू भोकले मरिरहँदा मान्यज्यू केही बोल्नु भएन भनेर लेखेका थिए। यसलाई थपेर भनिदिनुहोस् न अलिकति।
म सुरुदेखि सदनदेखि तपाईँको अहिलेसम्म तुरुन्तै सीमा बन्द गर्नुपर्छ। हाम्रा लागि भनेको ठुलो सङ्कट भनेको छिमेकी मुलुक भारत हो, यसले अनि त्यसो गम्भीर सङ्कट ल्याउन सक्छ भनेर मैले भनेको थिएँ। आज के अरे भारतमा तपाईँको के अरे मृत्युको सङ्ख्या हेर्नुहुन्छ भनेदेखि अथवा सङ्क्रमितको सङ्ख्या हेर्नुहुन्छ भनेदेखि तीव्र गतिमा भारतमा सङ्क्रमित भइरहेका छन्, त्यसलाई प्रमाणित गरेको छ र अलिकति हामीले ढिलो गऱ्यौँ, विलम्ब गऱ्यौँ भन्ने मलाई लाग्छ। त्यसैले यो के अरे त्यसै गरी म निरन्तर ढङ्गले त्यहाँका अनि त्यसपछि जनतालाई जोगाउनका लागि, नागरिकहरूको सुरक्षाका लागि, स्वास्थ्य सामग्रीका लागि अनि म निरन्तर ढङ्गले लागिरहेको छु। अनि यो लकडाउन भनेको के होइन त भन्दा मैले अघि पनि भने, हामीले लकडाउनको पालना गऱ्यौँ भनेदेखि नेपाल सरकार र अनि स्वास्थ्य विभागले जारी गरेको निर्देशनलाई हामी सबैले पालना गर्नुपर्छ। अहिले नेपाल सरकारले खास गरी नेपाल सरकार के अरे केन्द्रीय कोष, प्रादेशिक कोष, 7वटा प्रदेशको कोष, त्यसै गरी अनि त्यसपछि स्थानीय 753वटा पालिकाको कोष बनाएको छ। यो किन बनाएको त भन्दा दुईटा उद्देश्यका साथ बनाएको। एक, हामी यो रोगसँग जुझ्नका लागि, यसका लागि चाहिने अनि त्यसपछि हामीले हाम्रा के अरे भोलि यसको रोकथामका लागि र हुन नदिनका लागि हामीले एउटा रोगसँग जुझ्नका लागि यो कोष बनाएको। र अर्को भनेको तपाईँको अनि भोकसँग जुझ्नका लागि, जो खास गरी यो लकडाउनको पिरियडमा अनि जो अनि त्यसो के अरे बिहान बेलुकी के खाउँ भन्ने मजदुरी बाहेक अरू केही पनि नभएका त्यस्तोलाई र चार प्रकारका अनि त्यसो व्यक्तिलाई, एक बिहान बेलुकी के खाउँ भन्ने व्यक्तिलाई, दुई गर्भवती महिला जो केही पनि गर्न सक्दैन त्यसका कारणले गर्दा भोलि गएर बच्चालाई असर पर्न सक्छ, अनि गर्भवती महिला जो अनि त्यसपछि सबै गर्भवतीलाई पनि होइन फेरि, अनि जो अनि अर्को बिहा के अरे बाबु र आमा नभएका अनि बाबुआमा गुमाएका बालबालिकाको सन्दर्भमा, र चौथो भनेको जो अपाङ्गता भएका जो अनि त्यसपछि केही पनि गर्न सक्नुहुन्न हो उहाँहरूका लागि अनि त्यसपछि यो राहत भनेको। तर हामीले पछिल्लो चरणमा के गर्यौँ त भन्दा देशैभरि यसको गलत ढङ्गले अनि त्यसपछि तपाईँको दसैँमा आएको दसैँ आए जस्तै गरी अनि त्यसपछि हामीले महामारी के अरे यो भोकमरी भए जस्तै, बाढी पहिरो भए जस्तै हामीले एउटा फेसनको रूपमा गऱ्यौँ अनि हामीले लकडाउनको नियमको उल्लङ्घन गऱ्यौँ। त्यसैले यो भनेको पनि आफैमा म अनुरोध गर्न चाहन्छु तपाईँको यो मिडिया मार्फत, अनि राहत लिनका लागि भनेको हामी जससँग छ उसले अरूलाई दिने हो, हामी जोसँग छैन उहाँलाई बचाउनका लागि अनि गरेको हो। र नेपाल सरकारले त्यो कोषको माध्यमद्वारा जनता कोही पनि भोकै नपरोस् भन्नका लागि र विकास अरू अरू योजनाहरू जे जे शीर्षक छ त्यो शीर्षक परिवर्तन गरेर अनि उहाँहरूलाई जोगाउने, एउटा रोगबाट एउटा भोकबाट जोगाउनको लागि भनेर यो गरिएको हो। त्यसैले म अनुरोध गर्न चाहन्छु हामीसँग जोसँग छ हामी राहतमा नजाउँ अनि यो सबै जनताका लागि सक्दा त सबैलाई पाल्दा हुन्छ, तर यो जो मैले अघि भने चार प्रकारका जुन हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको अनि राज्यले नगर्ने हो भनेदेखि उहाँहरू भोकै मर्नुपर्ने स्थिति छ। त्यो भोकै नमर्नु भन्नका लागि, भोकै नपरुन् भन्नका लागि यो गरिएको र प्रादेशिक सरकारसँग मेरो नियमित ढङ्गले सम्पर्क भइरहेको छ। र अब करिब 60 करोडको हाराहारीमा प्रादेशिक के अरे सुदूरपश्चिम प्रदेश सरकारले अनि ती चार प्रकारका व्यक्तिका लागि रकम स्थानीय तहसँग अनि विवरण मागेको छ। मैले पटक पटक स्थानीय तहका मेरा सबै अनि के अरे पालिकासँग मैले समन्वय गरेको छु र विवरण दिनुहोस् भनेको छु, विवरण गइसकेको छ। र आज प्रत्येकको अनि खातामा 303 हजारका दरले अनि जो मैले अघि उल्लेख गरेँ सबैलाई होइन, जो व्यस्तका कारणले भोकले मर्ने स्थिति छ उहाँहरूका लागि भनेको 3000 दरले अनि खातामा जम्मा हुँदैछ। यसो गऱ्यौँ भनेदेखि हामी कसैले अनि त्यसो यदि चन्दा दिन चाह्यौँ, सहयोग गर्न चाह्यौँ, कोषमा जम्मा गर्न चाह्यौँ, नगद वा जिन्सी छ भनेदेखि स्थानीय सरकारलाई हामी सहयोग गरौँ। स्थानीय सरकार मार्फत नै, स्थानीय तह मार्फत नै हामी यो कामलाई परिचालन गरौँ, यो रकम परिचालन गरौँ, जो कि हामी तल तल अनि लकडाउनको नियमलाई उल्लङ्घन गरेर भेला गर्ने र एउटै अनि त्यसपछि तपाईँको बोरामा दसौँजनाको हात, यो भनेको हामीले दिइरहँदा सहयोग गरिरहँदा काहीँ रोग पनि दिइरहेका छौँ कि छैनौँ र हामीले रोग लिइरहेका छौँ कि छैनौँ, यो कुरामा हामी मिडियाकर्मी साथीहरू, हामी अगुवा साथीहरू, जनप्रतिनिधि साथीहरू सबैले यो कुरामा हामीले एउटा जागरण ल्याउन आवश्यक छ र जनतालाई अनुरोध गर्न आवश्यक छ। म यो तपाईँको लोकप्रिय मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भन्दा तोकिएका व्यक्ति जो फ्रन्ट लाइनमा बस्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र स्थानीय सरकारले परिचालन गरेका र तोकेका व्यक्तिभन्दा अरू हामी कोही पनि बाहिर ननिस्क्यौँ। यदि हामी निस्किनै पर्ने हो भनेदेखि पनि त्यसैले गरेको छ अनि सिडिओको अनि त्यसको अनुमति बेगर, पास बेगर हामी बाहिर निस्किनु मिल्दैन। जस्तै अस्ति मात्रै मैले त्यो केही मजदुरहरू जो अनि त्यसपछि तपाईँको के अरे बिचमा काम गर्नु गएका साथीहरू अल्पत्रमा पर्नुभयो, त्यहाँको ठेकेदारसँग समन्वय गरेर अनि 100-150 जनाहरूलाई उहाँलाई घरसम्म लम्कीसम्म लैजाने काम गरियो। त्यहाँको सिडिओ सम्बन्धित जिल्लाको सिडिओसँग अनुरोध गरेर पास बनाएर बल्ल उहाँलाई लिएको छ। त्यसैले हामी यी नियमहरूलाई, लकडाउनका नियमलाई पालना गऱ्यौँ भनेदेखि हामी यो गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले म निरन्तर ढङ्गले यो लकडाउन हुनुभन्दा पहिले र पछि अनि म निरन्तर ढङ्गले त्यहाँको अनि त्यसपछि यो महामारीसँग जुझ्नका लागि चाहिने आवश्यक सामग्रीहरू के के गर्न सकिन्छ र अल्पत्र परेका जनताहरूलाई के के गर्न सकिन्छ अनि यही कुरामा म लागिरहेको छु। हिजो मात्रै त्रिभुवन विश्वविद्यालयका साथीहरू जुन त्यहाँ पढ्नुहुन्थ्यो उहाँले यो लकडाउन बढ्यो र के गर्ने मान्यज्यू हामी समस्यामा पऱ्यौँ भने कतिजना हुनुहुन्छ भन्दा हामी 90 जनामा छौँ भन्नुभयो। अनि उहाँहरूका लागि अनि त्यसै फेरि अनि त्यसै मैले यहाँ समन्वय गरेर मान्य कृष्ण गोपाल श्रेष्ठसँग समन्वय गऱ्यौँ। हामी दुई दाजुभाइ मिलेर फेरि अनि त्यसपछि तपाईँको दातासँग समन्वय गरेर आज बल्ल उहाँहरूलाई बिहान र बेलुकीको खाने व्यवस्थाका लागि हामीले गरिरहेका छौँ। त्यसैले त्यहाँ म निरन्तर ढङ्गले लागिरहेको छु र म स्थानीय तहका सबै अनि प्रमुखसँग मेरो हरेक दिन कम्तीमा पनि 3-4 चोटि सम्पर्क भइरहेको छ र मैले कुरा गरिरहेको छु र म जनताको बिचमा छु, जनताको साथमा छु र त्यहाँ चाहिने आवश्यक सामग्रीहरू के के हो त्यसका लागि अनि त्यसै म जुटिरहेको कुरा म तपाईँको यो लोकप्रिय मिडिया मार्फत नै अनुरोध गर्न चाहन्छु।
हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ जाँदा जाँदै?
म फेरि पनि के अनुरोध गर्न चाहन्छु भन्दा सम्पूर्ण मिडियाकर्मी साथीहरू अनि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला हामी महासङ्कटमा छौँ, महामारीमा छौँ। यो अनि त्यसपछि खास गरी मानव समाजको विनाशका लागि अनि आइरहेको यो भाइरस छ अनि यसका विरुद्ध हामी जित्नका लागि, हामी बाँच्नका लागि एउटै मात्रै हामीले काम गऱ्यौँ भनेदेखि हामी यससँग विजय प्राप्ति गर्न सक्छौँ। त्यो भनेको के हो भन्दा हामी अनुशासित बन्यौँ र नेपाल सरकारले जारी गरेको लकडाउनलाई हामीले पालना गऱ्यौँ। हामी आफ्नो घरभन्दा अर्को घर कसैको घर पनि नजाने र कसैलाई पनि आफ्नो घरभित्र नआउन दिने। हामी यो ढोका खोल्यौँ भनेदेखि मात्रै ढोकासम्म जानु भनेको रोग निम्त्याउने कुरा हो, अरूलाई भेट्नु भनेको रोग निम्त्याउने कुरा हो। त्यसैले हामी अर्को घर पनि नजाउँ, आफ्नो घरमा अरूलाई पनि आउन नदिउँ र भिडभाडमा नजाउँ, अनुशासित भएर बसौँ र जे छ हामीसँग जहाँ छौँ जे छ त्यही खाउँ, जहाँ छौँ हामी त्यहीँ बसौँ र एकअर्कालाई हामी सहयोग गरौँ। अनि यसो गऱ्यौँ मात्र अनि त्यसै हामी यो रोगबाट विजय प्राप्ति गर्न सक्छौँ भन्ने लाग्छ। र अरू सम्पूर्ण नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश र स्थानीय के अरे तिनैको कहाँ कहाँ के के गर्नुपर्छ यसका लागि हामी सबै जनप्रतिनिधिहरू निरन्तर ढङ्गले लागिरहेका छौँ। त्यहाँका चाहिने आवश्यक सामग्रीहरू, आवश्यक अनि त्यसपछि अन्य कुराहरूका सन्दर्भमा तपाईँहरू कोही पनि भोकै मर्नुहुन्न, भोकै पर्नु हुँदैन। अनि जहाँसम्म बाहिरबाट आउनुभएका घरमा लुकाउनु भएको छ आदरणीय आमा बुवा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी हाम्रो रोग सन्तान होइन, रोग त्यसैले गर्दा हामीले जति अनि त्यसरी लुकायौँ त्यति अनि हामी भयावह अवस्थामा ठुलो सङ्कटमा पर्न सक्छौँ, महामारीमा पर्न सक्छौँ। र म अनुरोध गर्न चाहन्छु, यदि कोही आएको छ भने, आफन्त आएको छ भने, श्रीमान आउनुभएको छ भने म तपाईँलाई सम्मान गर्छु, तर तोकिएको समयमा बाहिर बसिदिनुहोस् भनिदिनुहोस्। र सन्तान आएको छ, छोरा आएको छ, म आमालाई अनुरोध गर्न चाहन्छु, अब तिमी बाहिर बस्थ्यौ भन्नुपर्नेछ। तपाईँको अहिलेको मृत्यु दरलाई हेर्नुहुन्छ भनेदेखि संसारको जुन अहिले मृत्यु दर छ यो भनेको तपाईँको सबैभन्दा ठुलो अनि त्यसपछि के अरे बढी उमेर भएकाहरूलाई अनि बढी छ, जुन अनि त्यसपछि सानो उमेर भएकाहरू अनि तपाईँको अनि त्यसै कम छ। जस्तै तपाईँको 0-9 को भनेको नगर्ने शून्य मृत्यु दर छ। त्यसै गरी 10 देखि 39 वर्षका उमेरको 0.2% छ मृत्यु दर। त्यसै गरी 40 देखि 49 को 0.4% छ र 50 देखि अनि 59 वर्षकाहरूको भनेको 10.3 छ, 60देखि 69 उमेरका भएकाहरू 3.4 छ र 70देखि 79 सम्मका भनेको 8% छ, 80देखि माथिका भनेको 21% छ। त्यसैले हामी यो अझै जति उमेर साना बालबालिकाहरूको सन्दर्भमा कम छ र जति उमेर बढी भयो यो रोगले अनि त्यसपछि बढी मृत्यु भएको हुनाले पनि म के भन्न चाहन्छु भने सम्पूर्ण बुवा आमा तथा दिदीबहिनीहरूलाई विदेशबाट आएको छ भनेदेखि हामीले सुरक्षाकर्मीलाई भनौँ, हामी अनि स्वास्थ्यकर्मीलाई भनौँ र अनि नजिकको अनि त्यसपछि जनप्रतिनिधिलाई भनौँ, हामीले क्वारेन्टाइन बनाएका छौँ। 5000 भन्दा बेसी त सुदूरपश्चिमको मात्र त्यसै क्वारेन्टाइनको क्षमता बनाएको छ र नेपालभरि नेपाल सरकारले 30,000 भन्दा बेसी अनि क्वारेन्टाइनमा राख्ने अनि त्यसपछि त्यो खालको क्षमता बनाएको छ, जो अहिले 9,000को हाराहारीमा मात्रै बसिरहनु भएको छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा हामी यो अनुशासनमा बसौँ र जोसुकै भए पनि हामी आफ्ना नजिकको टाढाको होइन आएको छ भनेदेखि हामीले उहाँहरूलाई निश्चित दिन 21 दिन 14देखि 21 दिन हामी क्वारेन्टाइनमा राखौँ। यदि कोही अनि त्यसपछि नजिकको कोही आएको छ भने त्यो पनि खबर गरौँ र यसो गरेपछि मात्रै हामी आफू पनि बाँच्न सक्छौँ र अरूलाई पनि बाँच्न सक्छौँ। अनि अर्को सँगसँगै राहतका सन्दर्भमा मैले अघि पनि भने, हामी भएकाहरूले लाइन लागेर राहत लिने होइन। हामी जो आहत छ यसका कारणले जो प्रताडित हुन्छ, जो दुःख भोलि खानु पाउँदैन, जो यसका कारणले गर्दा अनि त्यसपछि के अरे भोग भोगै मर्नुपर्ने छ, उहाँहरूलाई मात्र अनि त्यसपछि हामी सहयोग गरौँ। आफूसँग भएको चिज बरु उहाँलाई दिउँ। स्थानीय तहमा जिन्सी नगद जे जे छ स्थानीय अनि त्यसपछि तपाईँ कोष बनेको छ, हामी स्थानीय तहमा यदि पैसा दिन चाहनुहुन्छ त्यसमा जम्मा गरिदिउँ। सरकारले अनि स्थानीय तहले त्यही मुताबिक वडा वाइज अनि वितरण गर्नेछ। जो समिति बनाएको छ, केन्द्रीय समिति छ, त्यसै गरी प्रादेशिक छ, स्थानीय तहमा 753वटा जुन अनि समन्वय समिति छ, अनि स्थानीय तहले अनि वडामा पनि समन्वय समिति बनाएको छ। यी सबै ठाउँमा जहाँ दिन चाहनुहुन्छ त्यहाँ गरौँ र हामी अनुशासित भयौँ भनेदेखि मात्र, हामी यी नियमका पालना गऱ्यौँ भनेदेखि मात्रै हामी यो रोगसँग विजय हासिल गर्न सक्छौँ। र सबै अनि उच्च मनोबलका साथ फेरि हामी मनोबल गिरायौँ भनेदेखि पनि हामी अगाडि योसँग जित्न सक्दैनौँ। त्यसैले उच्च मनोबलका साथ अनि विश्वासका साथ, आँटका साथ र अनि स्वास्थ्य सम्बन्धी जे अनि त्यसपछि नियमहरू छन् अनि स्वास्थ्य अनि जे निर्देशिका छ अनि त्यो नेपाल सरकारले जे जारी गरेको छ, स्वास्थ्य विभागले जे जारी गरेको छ, हो त्यो नियमलाई हामी कडाइका साथ पालना गरौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र यो राहत बाँड्ने कुरामा अनि त्यसपछि तपाईँको अनि त्यसपछि यो फेसबुकमा हुन त सरकारले गरिसक्यो, अब यो अस्वस्थ आवश्यक छैन। मैले अघि पनि भने अब 3000का दरले प्रदेश सरकारले त्यहाँ गर्दैछ। नेपाल सरकारले कति चाहिन्छ भोगो नमरोस् भन्ने अनि त्यसपछि नेपाल सरकारको छ। त्यसैले अरू थुप्रै खालका अनि त्यसपछि तपाईँको सामाजिक अनि कल्याणका अनि घोषणा गरेको छ। अनि सकिन्छ भने आफ्नो घरमा बस्नेलाई अनि त्यसपछि घरबाट फ्री गरौँ। त्यसो गर्यो भनेदेखि नेपाल सरकारले तपाईँहरूलाई अनि घर के अरे कर फ्री गर्नेछ। त्यसै गरी ब्याङ्क सम्बन्धी, ब्याङ्कको लोन सम्बन्धी सरकारले विशेष कार्यक्रम ल्याएको छ। असार मसान्तसम्म अनि त्यसलाई लैजाने भन्ने कुरा छ। साउ र ब्याज अहिले तिर्नु पर्दैन। त्यसै गरी तपाईँको बत्ती, खानेपानी लगायतका अति आवश्यकको सन्दर्भमा त्यसलाई महसुल छुट दिने भनेको छ। र अनि स्वास्थ्य सामग्रीका सन्दर्भमा, स्वास्थ्य इक्विपमेन्टका सन्दर्भमा अनि नेपाल सरकारले अनि भन्सार पूर्ण रूपले छुट दिने निर्णय गरेको यी लगायतका थुप्रै अनि योजनाहरू छन्। त्यसैले गर्दा बरु के गरौँ त भन्दा यो महामारीको बेलामा हामी के सक्छौँ, यदि निजी विद्यालयका साथीहरूले अनि छुट दिनु पर्यो र अनि अस्पतालका साथीहरूले सहयोग गर्नु पर्यो। त्यसो भएको हुनाले यस ढङ्गले अगाडि जाउँ भन्ने कुरा म राख्न चाहन्छु। र फ्रन्ट लाइनमा बस्नेका सन्दर्भमा नेपाल सरकारले उहाँहरूको बिमादेखि लिएर उहाँहरूको अनि त्यसपछि भत्तादेखि उहाँलाई इन्करेज गर्नका लागि अनि त्यसपछि लगायतका थुप्रै अनि त्यसपछि मोटिभेसन के अरे भत्ता लगायतकाहरू अगाडि सारेको छ। र यति बेला हामी जहाँसुकै रहे पनि, जहाँसुकै बसे पनि अनि नेपाल सरकार नेपाल तपाईँको पक्षमा छ, राज्य तपाईँको पक्षमा छ र तपाईँहरू कोही पनि भोकै मर्नु पर्दैन, कोही भोकै पर्नु पर्दैन। त्यसैले लाइन लागेर अनि त्यसै घरमा भएकाहरूले पनि अनि त्यसै लाइन लागेर राहतका लागि कुद्नु, यो भनेको फेरि पनि जसरी तपाईँले अघि भन्नुभयो, यो सङ्कटको बेला सामग्रीमा नेपाल अथवा नेतृत्वमा बसेको, जिम्मेवारीमा बसेकोले अनि भ्रष्टाचार गर्नु र अनि भएकाहरूले घरमा हुँदाहुँदै नहुनेहरूलाई अनि त्यसै आएको राहतमा लाइन लागेर तछामछा गरेर लिने कुरा उस्तै उस्तै हो। त्यो नगरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र सीमाभन्दा बाहिर बस्नुभएकाहरूले निश्चित समय काटेपछि उहाँहरूको परीक्षणपछि नेपाल ल्याउने भन्ने नेपाल सरकारसँग कुरा भइरहेको छ र परराष्ट्र मन्त्रालय त्यसमा लागिरहेको छ। म निरन्तर ढङ्गले समन्वय समितिसँग सम्पर्कमा छु र अनि योभन्दा बाहिर जो भारत लगायतका अन्य ठाउँमा जहाँ जहाँ हुनुहुन्छ त्यहाँका सङ्घ संस्था, त्यहाँ रहनुभएका अनि त्यसै कूटनीति नियोग जहाँ हुनुहुन्छ तपाईँहरू त्यहाँ सुरक्षित ढङ्गले बस्नुहोस्। निश्चित समयपछि जस्तै तपाईँको 2000को हाराहारीमा नेपालीहरूलाई क्वारेन्टाइनमा राख्ने सहमति भएको छ भारत सरकारसँग र भारतका अनि त्यसै 700 मान्छेहरू अनि नेपालमा राखेको छ। हिजो लम्कीचुवामा करिब 100को हाराहारीमा जुन घुमन्ती इन्डियनहरू हुनुहुन्छ उहाँलाई लम्कीचुवा नगरपालिकाको खास गरी त्यहाँको नगर प्रमुखज्यूको नेतृत्वमा उहाँहरूको व्यवस्थापन भएको छ र करिब 8देखि अनि 800को हाराहारीमा भारतीयहरूलाई पनि हामीले व्यवस्थापन गरेका छौँ र हाम्रा नागरिक हाम्रा दाजुभाइहरूलाई पनि भारतले गरेको छ। अझै थुप्रै अनि त्यसपछि जुन अल्पत्रमा परेको र बाटोमा परेको उहाँहरूलाई तुरुन्तै सम्बन्धित अनि जुन सामाजिक सङ्घ संस्थाहरू छन् र कूटनीतिक नियोग छ उहाँ सम्पर्क गर्नलाई पनि अनि पहल प्रयत्न गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र केही समस्या छ भनेदेखि नेपाल सरकारलाई तपाईँले चिने जानेको आधारमा तपाईँले विभिन्न त्यसपछि माध्यमद्वारा सम्पर्क गर्नुहुनेछ र हामी सकेको उहाँहरूको त्यसपछि लागि नेपाल सरकारसँग अनि अनुरोध गर्नेछौँ। नेपाल सरकारले कूटनीतिक प्रयत्न के अरे भारत लगायतका थुप्रै मुलुकमा अनि समन्वय गरिरहेको छ। प्रधानमन्त्रीज्यूको हिजोको सम्बोधनमा पनि यो कुरालाई सम्बोधन भएको छ र फेरि हामीले भनेका छौँ र अझै जहाँ जहाँ भारतका जुन जुन ठाउँमा छन् हो उहाँहरूलाई अनि त्यसै सुरक्षित ढङ्गले राख्नको लागि फेरि पहल प्रयत्न अनि हाम्रो जारी रहनेछ भन्ने कुरा पनि म यहाँको लोकप्रिय मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।